हेलो नमस्कार, शुभ बिहानको सबै सन्चै होला, म नि सन्चै छु। हाम्रो साइला दाइको गाडीमा आज चाहिँ मरङको यो प्रस्थान हामी। साइला दाइ मुस्कान दिएको छ फेरि। साइला दाइलाई है, साइला यता हेरौँ न यार गुरुजी, यार तपाईँ यार टेरे। ल हो साइला दाइलाई है, साइला दाइले नि अगाडि स्कुल गएको छ, त्यही भएर यता हेर्नु भएको छैन उहाँले। ल हेर्नु, सर आएर हाम्रो सर नि हुनुहुन्छ। सर दरबाङ प्रस्थान है, दरबाङ उहाँको आज दिन काम। सर ल हेर्नुहोस्, हाम्रो टिचरहरू हुनुहुन्छ। सर ल आज चाहिँ जो साइला दाइलाई दसैँमा मान्छे यसरी बोक्न पाएको थिएन, तर आज चाहिँ साइला दाइले रहेछ है मान्छे। सर ल हेर्नुहोस्, दसैँमा यसरी बोक्न पाएन बिचरा, त्यही भएर आज बोकेको भन्थ्यो, खोइ दसैँको सट्टा आज बोकेको रे मान्छे। टक्कै भाइले पैसा नटन्न उठाछन्, हाम्रो सर हुनुहुन्छ। ल अनि अब एक हेर्नुहोस् हजुर, लाइक सेयर गर्नुहोस्, सबै गर्नुहोस्। ल दसैँमा नभएको मान्छे ल आज त आमा लास्ट समय मान्छे चाहिँ त्यो साइला दाइ खुसी लाग्यो। मैले नबोक्न नआयो, साइला दाइले मान्छे बोकेको म खुसी लाग्छु। त्यो सबभन्दा अरूकै देखेर खुसी हुनुपर्छ। ल ठिक छ होइन। सर आएर हाम्रो साइला फेरि बाटो सबभन्दा लाखमा गुरुजीलाई नै आउनुपर्छ कि होइन गुरुजी? साइला दाइ ल रोक, ल रोक्दै रोक्दै बुढी आमालाई बिस्तारै बिस्तारै ल रोकिदिउँ है, रोकिदिउँ। ल आमालाई बिस्तारै झरौँ है, सबभन्दा बुढी आमालाई ल। ल हेर्नुहोस्, साइला दाइले जस्तो दसैँको सट्टा आज बोकेको भन्ने गुनासो गर्छन्। ल हाम्रो सर अगाडि बस्नुभएको छ नि त। दरबाङसम्म सर होइन। ल आज साइला दाइले जस्तो मान्छे चाहिँ छ है। ओ यो धादिङै भोटे उजाको छोरी खानिसै। ल है, लाइक सेयर सब्सक्राइब गर्नु सबैजनाले, माया गरिदिनुहोस्।